सिडनीमा नेपाली केटीहरू चाहिँ वेश्यावृत्ति गर्छ भनेर न्युज आएको थियो। यो न्युज चाहिँ अहिले त कति धेरै सुनिन्छ होइन, तर त्यतिखेर भनेको भर्खर पहिलोपल्ट आएको खबर थियो क्या। अनि मैले यो हार्बर ब्रिज राखेको कि उनीहरूले पढुन्, हार्बर ब्रिज देखेपछि यो सिडनीको कहानी हो भन्ने थाहा पाएरै पढुन् भन्ने नै चाहन्थेँ, जुन भयो पनि। कथा कविता अरू जस्तो सजिलो हुँदैन क्या, एक्कासी फ्याट्ट जाने लेख्ने अनि फेरि ब्याक आउने हुँदैन रहेछ।
ओशो पनि एउटा धर्म हो। ओशोको नजरमा एउटा असल मान्छे चाहिँ कस्तो हुन्छ?
हजुर, त्यो बुद्धत्व प्राप्त नगरुन्जेलसम्म चाहिँ कर्मबन्धनको चक्करमा परिन्छ।
तपोवन जानु उनीहरूले जो पनि निस्केर के भन्नुहुन्छ, म त बेग्लै संसारमा पुगेको जस्तो मलाई महसुस भयो, मेरो पीडाहरू सबै भागेको जस्तो, सकिएको जस्तो महसुस भयो भन्नुहुन्छ।
हजुर,
कसरी सम्भव छ यो?
तिमीहरू संसारमा पनि सफल हौ, तिमीहरू अध्यात्ममा पनि सफल हौ, जे गर्दैछौ त्यही गर, try to be the best version whatever you are doing होइन। तर जिन्दगीमा ध्यान पनि गर, किनभने हरेक मान्छे बुद्ध बन्न जन्मेको हुन्छ अरे क्या। खोलिदेऊ न्यायमूर्तिको आँखामा बाँधिएको त्यो पट्टी, खोज बेतको लट्ठी तिखार त्यसको चुच्चो, र मार तिमीलाई डस्ने सर्पहरू तथास्तु।
खुसी किन क्षणिकको लागि मात्रै होला?
एउटा मान्छे पनि हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा, हाम्रो देशमा हामी जहाँ बसेको छौँ त्यहाँनिर एउटा पनि सुखी मान्छे हुनु भनेको पनि ठुलो कुरा हो क्या। प्रेम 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 भन्ने यो बाहिरको प्रेम केही मतलब छैन। प्रेम भन्ने कुरा, साँचो प्रेम भन्ने कुरा हुन्छ जस्तो लाग्दैन।
कालले हामीलाई टप्प टिपेर लान्छ भनिन्छ, यसमा कति सत्यता लाग्छ?
लगिहाल्छ नि हेर्नु, हिजो हाम्रो वरिपरिका मान्छे आज छैन, तपाईँ म कतिखेर मर्छु, रिटर्न टिकट अलरेडी छ, तर we don't know the date, any time we can go के। यो इन्टरभ्यू आइसक्दा मै जान्छु कि हु नोज, हो होइन त, बट हु नोज के।
है, त्यस्तो त नभन्नु।
कस्तो दुर्गावाला फिलिङ्स भइरहेको हुन्थ्यो। अनि ठुलो भइसकेपछि होइन त राम्रै हुनुपर्छ, कस्तो अट्र्याक्टिभ हुनुपर्छ। अनि बिहे गरेपछि होइन तिमी त लक्ष्मीको रूप हौ। हामीलाई पनि धेरैजनाले पूजा गर्यो घरमा, वरिपरि छिमेकमा, अझ यिनीहरू इटरी पनि बोलाउनुहुन्थ्यो क्या हामीलाई पूजा गर्नलाई। प्रकारको आगो हो क्या, म त्यो आगोमा जान तयार छु क्या, जति टाइम लागोस् मलाई मतलब छैन, जति जल्नु परोस् मतलब छैन, एकपल्ट मलाई आगोमा पसेर खारिन मन छ क्या, कस्तो चाहिँ निस्किँदो रहेछ त। धेरै बोलेपछि खुस्किन्छ क्या, बोल्ने कुरा नि बोलिन्छ, नबोल्ने कुरा पनि। अनि एनर्जी पनि एकदम धेरै बग्दो रहेछ। म बोलेको दिन एकदम थाक्छु क्या, म ध्यान गर्नु पनि सक्दिनँ, मैले कम बोल्नु पऱ्यो।
त्यस्तो पनि नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक साहित्यकार, उहाँ हुनुहुन्छ सानु घिमिरेज्यू। आउनु सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सानुज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार कमलाजी, धन्यवाद तपाईँले बोलाउनु भयो, म आउन पाएँ, धेरै खुसी छु, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? आजभोलि लाइफ कस्तो चलिरहेछ, केमा व्यस्त हुनुहुन्छ?
लाइफ त म मेरो अर्को नोभेल, सेकेन्ड नोभेल लेख्दैछु, अनि लेख्नको लागि पढ्नु पनि पर्यो, किताबहरू पनि पढ्दैछु, नपढिकन लेख्ने प्रेरणा आउँदैन रहेछ। अनि पढ्दैछु, लेख्दैछु, ध्यान पनि गर्छु म रेगुलर, अनि आफ्नो अब प्रोफेसनल जब पनि भइहाल्यो, अनि त्यसपछि गार्डनिङ पनि गर्छौँ हामीले, सबै कुरा गोइङ अन।
यहाँको ब्याकग्राउन्डमा यहाँको साहित्यप्रतिको झुकाव, यहाँले एउटा यहाँको उपन्यास निस्किसक्यो सिडनी सपना, त्यसपछि कविता सङ्ग्रह ग्रहण पनि हाम्रो बजारमा आइसक्यो। साथसाथै यहाँ ओशोप्रति पनि यहाँको झुकाव मैले धेरै देख्छु, एक्टिभली इन्भल्भ हुन्छ। यही विषयमा हामी केन्द्रित भएर आज यहाँको एक्सपिरियन्सेसहरू जान्ने कोसिस गर्छौँ। सुरुवातमा चाहिँ यहाँको साहित्यिक यात्राबाटै सुरु गर्नु मन लाग्यो मलाई। यहाँसँग अघि मैले अफ क्यामेरा कुरा गर्दै गर्दाखेरि पनि यहाँलाई सोधेको थिएँ मैले, कहिले चाहिँ यहाँलाई रियलाइज भयो ओहो म त लेख्न पनि जान्दो रहेछु, अनि यो चाहिँ यो पो रहेछ त मेरो पार्ट अफ my life होइन, यो प्रतिको झुकाव कहिलेबाट सुरु भयो?
हजुर,
यहाँलाई आफूले लेखेको पहिलो सृजना याद छ भने?
यस्तो भयो, नेपालमा हुँदाखेरि पनि पढ्थ्यौँ हामी स्कुलदेखि नै होइन, साहित्यको किताबहरू, कोर्सको मात्रै होइन बाहिरको पनि पढ्ने गर्थ्यौँ। अनि तर लेख्न चाहिँ म लेख्दिनँ थिएँ, तर साहित्यमा पढ्दा मजा आउँथ्यो क्या त्यतिखेरको किताब, कविता, उपन्यासहरू पढ्दा मलाई खुब रमाइलो लाग्थ्यो। अनि अस्ट्रेलिया आइसकेपछि 2008मा चाहिँ यहाँ आएपछि एकदम एक्लो फिल भयो, साथीभाइहरू थिएनन्, अनि अब घरमा मम्मी ड्याडी आफ्नो फ्यामिलीहरू मिस गर्दाखेरि, अनि नेपाल मिस हुने होइन, त्यो कस्तो एक्लोपनले त्यतिखेर एकदम सताउने गर्थ्यो, एक प्रकारको पीडा जस्तो थियो। अनि त्यतिखेर त्यसलाई चाहिँ अब शोक नभनौँ तर एउटा पीडा थियो कि भनि नसक्नु, त्यो शब्दमा व्यक्त नगर्ने एउटा पीडा थियो। त्यसलाई चाहिँ कसरी बाहिर निकाल्ने, क्याथार्सिस गर्ने जस्तो, त्यस्तो ट्र्यापमा पऱ्यो जस्तो मलाई फिल हुन्थ्यो। अनि त्यतिखेर चाहिँ भर्खर भर्खर फेसबुक चल्न थालेको थियो। हामीले फेसबुक खोलेर सोसियल मिडियामा अब साथीहरूसँग भेटघाट हुन थालेको थियो। अनि फेसबुक खोल्दाखेरि चाहिँ मेरो साहित्यकार साथीहरू एकदमै धेरै भेट भयो, त्यो पनि अन्य अन्य देशमा बस्ने क्या। त्यतिखेर चाहिँ नेपाल छोडेर विदेश जाने एक प्रकारको ट्रेन्ड चलेको थियो। अनि कोही अमेरिकामा, कोही युरोपमा, कोही चाहिँ अरबको मुलुकहरूमा होइन, कोही जापानमा, कोही नेपालमा, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजमा हुने साथीहरूसँग भेट भयो। अनि उनीहरूले पोस्ट गरेको मैले देख्थेँ क्या। अनि कसैले कविता, कसैले गजल, कसैले मुक्तक, कसैले कथाहरू पोस्ट गरेको देख्थेँ। अनि त्यतिखेर भर्खर भर्खर अनलाइनहरू पनि खुल्न थालेको थियो कि। अनि त्यो देख्दाखेरि कस्तो मलाई पनि लेखौँ लेखौँ जस्तो लाग्थ्यो। अनि मार्च 8मा नारी दिवसमा मैले एउटा कविता लेखेको थिएँ, नारी दिवस भनेर। त्यो कविता मैले ग्रहणमा पनि हालेको छु। त्यो मैले फर्स्ट टाइम फेसबुकमा पोस्ट गरेको कविता त्यो थियो। त्यो पोस्ट गर्दाखेरि मलाई यति धेरै हेजिटेसन भएको थियो कि पहिलोपल्ट आफूले लेखेको सार्वजनिक रूपमा अरूलाई देखाउने। अनि मेरो अमेरिकामा एकजना एकदम मिल्ने साथी, साहित्यकार साथी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अनि मैले उसलाई देखाएको थिएँ क्या, एकपल्ट तिमी हेरिदेऊ न मेरो कविता फेसबुकमा राख्न मिल्छ कि मिल्दैन भनेर। अनि राखिसकेपछि अनि त्यहाँनिर साथीहरूले कमेन्ट गर्नुभयो। अनि त्यो कमेन्टहरू देखेपछि अझ धेरै इन्सपायर अनि अझ लेखौँ लेखौँ लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेगुलर लेख्न थालेँ। त्यो चाहिँ मैले एउटा पीडालाई चाहिँ मेरो सृजनामा अभिव्यक्त भयो जस्तो मलाई फिल हुन्छ क्या अहिले चाहिँ।
राइट डे नारी दिवसमा यहाँले चयन गरेर नारीको बारेमा लेख्नुभएको पहिलो कलम चलेकै नारीको बारेमा।
हजुर हजुर, नारी दिवस भन्ने शीर्षकै त्यही छ।
यहाँले त्यो चाहिँ सेयर गर्नुहुन्छ हामीलाई?
यस्तो मेरो त्यो पहिलो कविता हो होइन। तपाईँ
हामी जज गर्दैनौँ।
मैले तपाईँ सुनाऊ भन्नुहुन्छ भने I can होइन, तर त्यो मेरो फर्स्ट हो क्या, त्यो लाइक महिला सम्बन्धी कविता छ। सुन्नुहुन्छ भने म सुनाउँछु,
होइन, नारी भएपछि सुन्न मन लागेको मलाई चाहिँ।
म भन्छु है त, ल पर्खिनु है त, खोजौँ यहाँनिर। होइन, मलाई जस्तो सुरुमा यो कविता सङ्ग्रह निस्क्यो होइन 2013मा, यसको पनि कहानी छ, यत्तिकै निकालेको होइन भनौँ त्यसको बारेमा।
भन्नु भन्नु भन्नु।
नेपालमा चाहिँ एउटा अन्तर्राष्ट्रिय नारी साहित्य सम्मेलन भनेर एउटा नयाँ प्रकाशन भन्ने संस्थाले गरेको थियो। अनि नेपालमा र विदेशमा बस्ने नेपाली महिला साहित्यकारलाई चाहिँ त्यो सम्मेलनमा सहभागी हुन भनेको थियो क्या। अनि त्यसको एउटा क्राइटेरिया साहित्यकार चाहिँ कसलाई भन्ने भन्दाखेरि चाहिँ कम्तीमा एउटा पुस्तक प्रकाशन गरेको मान्छेलाई भन्ने भन्ने थियो क्या, उहाँहरूको एउटा मापदण्ड थियो। अनि अस्ट्रेलियाबाट कोही पनि थिएन। अनि मलाई उहाँहरूले नै तिम्रो त कविताहरू छँदैछ, एउटा कविता सङ्ग्रह निकाल न त भन्नुभयो नि। एउटा रहरले भन्दा पनि मेरो बाध्यताले निस्केको हो, नत्र मलाई अझ पनि हेजिटेसन थियो कि मैले भर्खर त लेख्दैछु, कि मेरो कविता छापिन लायक छ त, मेरो कविता पढेर मान्छेहरूले के थाहा पाउँछ त, के पाउँछ त, साहित्य भन्न लायक पनि छ कि छैन, अझ पनि मलाई डाउट हुन्थ्यो क्या। अनि मैले त्यस्तै त्यो डाउटमै निकालेको थिएँ। तर यो निकालिसकेपछि, एउटा किताब निकालिसकेपछि चाहिँ मलाई चाहिँ पब्लिसरहरूले नोटिस गर्नुभयो। यो किताबको लोकार्पण भएको दिन नै मैले 4जना नेपालको पब्लिसरले मलाई मेसेज पठाउनु भएको थियो कि अब तपाईँको अर्को किताब आयो भने चाहिँ हामी छाप्छौँ भनेर। अनि मलाई यो खासै त्यस्तो इम्पोर्टेन्ट लागेको थिएन, तर that was the first step of my journey.
Response एकदम राम्रो आयो।
अनि मैले एकदम राम्रो रेस्पोन्स पाएँ। अनि बिचमा चाहिँ मलाई कविताहरू पढ्दाखेरि लाज पनि लाग्थ्यो कि पछि पछि कस्तो लेखेको होला जस्तो हुन्थ्यो। अनि अहिले आएर चाहिँ अब 2013मा निस्केको होइन, 12 वर्ष भइसक्यो नि त। अनि अहिले चाहिँ मैले यो कविताहरू पठाएँ भने मलाई मेरो माया लाग्छ कि त्यो 12 वर्ष अगाडिको सानो कस्तो कस्तो यो भावहरू छ नि सबै, कस्तो प्योर प्योर भावहरू थियो क्या मेरो, कस्तो नोस्टाल्जियाहरू छ। यहाँ मैले मेरो ड्याडीको बारेमा लेखेको छु, मेरो गाउँको बारेमा लेखेको छु होइन। अनि त्यसपछि जिन्दगीसँगको सहयात्रा हेर्नु न। अनि कति कुराहरू चाहिँ रोदिगर भन्ने, कसैले मलाई कविता लेख्यो त्यसको जवाफ दिने, यस्तो यस्तो कतिजनासँग कम्पिटिसन जस्तोमा हामीले एउटै शीर्षकमा कविता लेख्ने भनेर लेखेको छौँ। अनि कस्तो मलाई यो इनोसेन्ट लाग्छ क्या यो कविताहरू।
आफ्नो बच्चा हो त, पहिलो बच्चा होइन।
अनि मलाई यो बिचमा चाहिँ मलाई कस्तो त्यति मन पर्दैन थियो, अहिले चाहिँ मलाई हरेक कविताको माया लागेर आउँछ क्या।
हो, ल
पर्खिनु म खोज्दैछु ल। त्यो कविता चाहिँ मेरो सिधा सिधा छ क्या, त्यो साहित्यिक भन्दा पनि अलिकति सिधा सिधा टाइपको, त्यति साहित्यिक लालित्यता नभएको, किनभने फर्स्ट कविता थियो नि त।
त तपाईँले भनिहाल्नुभयो, म सुनाउँछु। नारी दिवस प्रत्येक वर्ष आउने, सडक सडकमा गर्जिने, रगत रगतमा प्रवाहित हुने, सभा सम्मेलनमा घन्किने अनि कार्यपत्र बनेर थन्किने मेरी नारी दिवस अब पर्व मात्र होइन, मेरो दैनिकी भएर आऊ। म तिमीसँगै तात्तिरहेकी हुन्छु। हरेक वर्ष नारी दिवस आउँदा के के न भयो जस्तो हुन्छ नि त। म तिमीसँगै तात्तिरहेकी हुन्छु, तिमीसँगै चिच्याइरहेकी हुन्छु। शिक्षा, स्वास्थ्य, सुरक्षा, अधिकार र आर्थिक क्षेत्रमा समान पहुँचको लागि अर्को आवाज नेपथ्यमा रोइरहेकी छे। म बेचिन्न चाहन्न, आवाज लरबरिँदैछ, घरेलु हिंसाबाट मुक्ति देऊ। कलेजबाट निरन्तर आएको स्वर, रोजगारीको अवसर देऊ। आवाजै आवाजमा म हराइरहेकी छु, तर नारी दिवस म तिमीसँगै कराइरहेकी छु। भयो त्यो भन्नु, किनभने लामो छ क्या यो।
वास्तविकता छ नि त।
छ, तर अझ पनि यसमा यस्तो हुन्छ कि कवितामा चाहिँ साहित्यको जति कम्पोनेन्टहरू हुन्छ नि, यो मेरो पहिलो कविताबाट खासै छैन क्या यसमा।
त्यो म चाहिँ बुझ्दिनँ, तर म एज अ अडियन्स मैले सुन्दाखेरि एकदम वजनदार शब्दहरू, नारी दिवसको एक्चुअल अर्थ यहाँले पस्टाइदिनु भएको छ त्यहाँनिर। एकदमै यहाँले हेजिटेसन गर्नुपर्ने त्यो मैले केही पनि देखिनँ। म एज अ अडियन्स मैले सुन्दाखेरि मजा लाग्छ, राम्रो।
Thank you. यो चाहिँ मेरो फर्स्ट कविता हो क्या।
कस्तो फर्स्ट नै यति राम्रो छ नि त, फर्स्ट नै राम्रो छ। यहाँले मैले फोर्स गरेर त एउटा पढ्न लगाएँ, तर यहाँलाई यो कविता सङ्ग्रहबाट एकदमै यहाँलाई मन परेको चाहिँ कुन चाहिँ लेख छ यहाँनिर यहाँको एकदमै मन छोएको?
हजुर, हजुर। अहिले चाहिँ मलाई भन्दाखेरि मलाई सबै कविताहरू मनपर्छ, यसको मन नपर्ने भन्ने छैन। तर मैले तपाईँलाई सुनाउँछु भन्ने चाहिँ एउटा कविता मैले सोचेको छु, मेरो गाउँ भन्ने शीर्षकमा छ। म हुर्किएको चाहिँ झुम्का भन्ने गाउँ हो कि, त्यो चाहिँ कस्तो भने दुर्ग हजुर, इटरी र इनरुवाको बिचमा, त्यो हाइवेको छेउमै हाम्रो गाउँ छ।
इटरीको झुम्का? हजुर।
अनि त्यो चाहिँ दुर्गम गाउँ होइन क्या, सुगम गाउँ हो, जहाँ चाहिँ ट्युबवेलमै पानी आउँथ्यो घरनिरै, बत्ती थियो होइन, स्कुल नजिकै थियो, अनि हस्पिटल जान पनि धेरै टाढा थिएन, अनि सुख सुविधाहरू थियो क्या सबै, सहरको जस्तो म्यासिभ थिएन होला, तर आधारभूत कुराहरू सबै थियो। अनि त्यही पनि मैले मेरो गाउँमा के देखेँ भन्दाखेरि छोरीहरूलाई चाहिँ पढाउँदाखेरि होइन, स्कुल पढ्दै कति छोरीहरू भागिसक्ने क्या, भागेर गइहाल्ने बिहे गरेर होइन। अनि त्यसपछि चौधरीहरू धेरै भएको हाम्रो ठाउँ, चौधरीहरूको चाहिँ 10 क्लाससम्म नपुगिकनै बिहे गरिदिइहाल्ने क्या, उनीहरूको काइन्ड अफ बाल विवाह जस्तो, 14-15 वर्षमै बिहे गरिदिइहाल्ने, एसएलसी दिन नपाउने। अनि जति एसएलसी दिएकोहरू हुन्छ, हाम्रो पालादेखि त +2 आयो होइन, अनि नभएदेखि त आइए पढ्ने भन्ने हुन्थ्यो क्या, आइए बिए पढ्ने हुन्थ्यो नि।
हो।
आइए पढ्न गएपछि छोरीहरूलाई चाहिँ बिहे गरिदिइहाल्ने क्या। अनि त्यो कस्तो हुन्थ्यो भने छोरीलाई पढाएको भनेको चाहिँ बिहे गरिदिनको लागि, राम्रो ज्वाइँको लागि भनेर पढाए जस्तो। अनि त्यो मलाई त्यो गाउँमा निसासी जस्तो फिल हुन्थ्यो क्या। हाम्रो घरभित्र चाहिँ छोराछोरीलाई समान रूपमा पढाउनु भयो। जस्तो मैले पनि मास्टरसम्म पढेँ, मेरो दिदीले नर्सिङ, ब्याचलर इन नर्सिङ गरेर कलेजमा पढाउन थालेपछि पछि बिहे गर्नुभएको। अनि तर मैले घर बाहिर जति पनि विभेद देखेँ नि, महिला पुरुषप्रतिको विभेद, अनि त्यसले मलाई बिझाउँथ्यो क्या। अनि छोरीहरूले चाहिँ एसएलसी दिएपछि त्यो कटिङ सिक्नुपर्ने, अनि त्यो कपडामा पेन्टिङ गर्न सिक्नुपर्ने, त्यो स्किल पनि हामीलाई कुशल गृहिणी बनाउनको लागि सिकाइन्थ्यो कि। अनि हाम्रो ड्याडीले चाहिँ म ब्याचलर पढ्न थालेपछि एउटा स्कुटर किनिदिनु भएको थियो कि। अनि त्यो स्कुटर दिदी र मैले चलाउँथ्यौँ। अनि त्यतिखेर हामीलाई ए छोरीको बिहे गरिदिनु पर्ने, कस्तो खालको मान्छेहरू हुन्, के अरे बिहे गर्नुको सट्टा बाइक किनिदिइरहेछ, यस्तो कमेन्ट गर्ने क्या आफ्नै रिलेटिभ्सहरूले। अनि त्यो सबै कुराहरूले मलाई बिझाउँथ्यो। त्यो चाहिँ मेरो सबकन्सियसमा रहेछ। अनि मैले यहाँ अस्ट्रेलिया आएर लेख्न थालेपछि मैले त मेरो गाउँ शीर्षकमा एउटा लेखेको छु, म त्यो चाहिँ सुनाउन चाहन्छु है तपाईँलाई। कविताको शीर्षक छ मेरो गाउँ। स्मृतिमा सधैँ सधैँ आउने मेरो गाउँ, उसकै गन्ध बोकेर पनि म उसलाई व्यक्त गर्न सक्दिनँ। बाल्यकालमा मलाई सुमसुम्याउने मेरो गाउँ, म तोते बोली बोल्दा जिस्किन्थ्यो, म नाच्दा दङ्ग पर्थ्यो, मैले गीत गाउँदा गुनगुनाउँथ्यो, अँगालो मार्थ्यो, कहिलेकाहीँ चकचक गरी भनेर पिट्थ्यो। अनि म डाँको छोडेर रोएपछि ऊ पनि सँगसँगै रुन्थ्यो, मुहाई खान्थ्यो, छातीमा टाँस्थ्यो, ममता बर्साउँथ्यो। मलाई मेरो गाउँले असाध्यै माया गर्थ्यो। म जवान हुँदै गएपछि मेरो गाउँ बदलियो। म जवान हुँदै गएपछि मेरो गाउँ बदलियो। अब मेरो गाउँले मेरो चियो चर्चो गर्थ्यो। संस्कारको नाममा घरभित्रै बस भन्थ्यो, आकाश हेर्न दिँदैन थियो, निर्धक्क दौडिन दिँदैन थियो।
पाइला पाइलामा स्पष्टीकरण माग्थ्यो, म प्रति विश्वास नगरे झैँ गर्थ्यो। उसको बदलिएको व्यवहारले कुँडिएको मेरो मन अह ऊ कहिले बुझ्दैन थियो। म सुकसुकाउँदा ऊ आँसु पुछिदिँदैन थियो। बस एउटा मायालु साथी असाध्यै निष्ठुरी भएको थियो। मेरो गाउँ, मेरो गाउँ मैले कम्प्युटर चलाएको होइन, लुगा सिलाएको हेर्न चाहन्थ्यो। मैले मोटरसाइकल कुदाएको होइन, जाँतो गुमाएको हेर्न चाहन्थ्यो। म गोष्ठीमा गएर बोलेको होइन, मेलामा रोटेपिङ खेलेको हेर्न चाहन्थ्यो। मलाई कलेज पढाए झैँ गर्थ्यो, तर एउटा स्वावलम्बी छोरीको होइन, एउटा खानदानी ज्वाइँको आशमा ऊ बस्थ्यो। यसलाई म रिपिट गर्न चाहन्छु। मलाई कलेज पढाए झैँ गर्थ्यो, तर एउटा स्वावलम्बी छोरीको होइन, एउटा खानदानी ज्वाइँको आशामा ऊ बस्थ्यो। त्यसैले त मेरो गाउँ मसँग सधैँ गनगन गर्थ्यो। मैले उसको परम्परा टेरिन भन्थ्यो। बाटोको छेउमा झुन्ड बनाएर कुरा काट्थ्यो। म पछारिएको देखेर हाँस्न खोज्थ्यो। मेरो गाउँ म प्रति साँच्चै बदलिएको थियो। मेरो प्यारो गाउँ, मेरो प्यारो गाउँ परिवर्तन हुन चाहेर पनि सक्दैन। सहरको रहर पाल्छ तर स्वतन्त्रताको अर्थ बुझ्दैन। छाडापन भनेको स्वतन्त्रता हो भन्छ। आत्मनिर्भर भन्ने शब्द ऊ जान्दै जान्दैन। म बुझाउन सक्दिनँ। अनि मलाई काखमा नदेखेर ऊ तडपिन्छ। कहिलेकाहीँ ऊ मलाई सम्झिएर गर्व पनि गर्छ। मेरी छोरी भन्छ, माया मारौनी भन्छ, म फर्किने बाटो हेर्छ। तर म उसको अँगालोसँगै तर्सिन्छु। तिम्रो आँगनबाट जुन तारा देख्न सक्दिनँ भन्छु। ऊ मलाई लगातार खबर पठाइरहन्छ, मलाई हुर्काएको मूल्य मागिरहन्छ, पुरानै इच्छा दोहोऱ्याइरहन्छ। कठी मेरो गाउँ, न म उसलाई बुझ्छु न उसले मलाई बुझ्छ। धन्यवाद।
यहाँको बिहाइन्ड स्टोरी सुनेपछि यो कविता सुन्दा यसको अर्थ झन् प्रष्ट भएर आयो कि।
मलाई कस्तो लाग्छ भने मैले कविता त रहरै रहरमा लेखेँ भनेर भने, अनि मैले लेख्दै जाँदाखेरि के त्यतिखेर म अनलाइनहरूमा यो अस्ट्रेलियाको समसामयिक विषयवस्तुमा मैले देखेको विषयवस्तुमा लेखहरू लेख्थेँ अनि कथा लेख्थेँ क्या। अनि मेरो कथा र लेख चाहिँ फ्यान हुँदो रहेछ क्या। कविताको चाहिँ मैले कहिले फ्यान पाइनँ होइन, तर मेरो लेख र स्टोरीको चाहिँ मैले मेरो फलोवरहरू फ्यानहरू पाएँ। अनि एउटा कथा छापिएपछि अब तपाईँको कथा कहिले आउँछ भन्ने, अनि एउटा लेख छापिएपछि कहिले अर्को लेख आउँछ भन्ने त्यस्तो मान्छेहरू देखेँ। अनि मलाई बिस्तारै होइन म चाहिँ I'm better in आख्यान, फिक्सनमा चाहिँ कथाहरूमा चाहिँ म ठिक छु जस्तो लाग्यो क्या कवितामा भन्दाखेरि। अनि त्यसपछि मैले फिक्सन लेख्न थालेको होइन। अनि अहिले मलाई कविता चाहिँ कस्तो लाग्छ भने भन्दाखेरि ब्याकग्राउन्ड भन्यो भने मात्रै मान्छेले बुझ्छ क्या। त्यही भएर मान्छेले हतपत कविता सङ्ग्रह पढ्दैन क्या, किनभने यसको ब्याकग्राउन्ड थाहा हुँदैन, ब्याकग्राउन्ड लेखेको हुँदैन नि त,
लेखकले के सोचेर लेख्या।
अनि त यो चाहिँ भन्दाखेरि ब्याकग्राउन्ड भन्यो भने बुझिन्छ, नत्र बुझिँदैन। तर फिक्सन चाहिँ तपाईँले यो पढ्नु भने जसले पनि बुझ्छ क्या। एकदमै धेरै साहित्य लेखेको एकदम खतरा साहित्यकार होस् अथवा एकदम साधारण मान्छेले पनि बुझ्छ क्या। त्यो डिफ्रेन्स रहेछ क्या कविता र उपन्यासमा चाहिँ।
यहाँले विषयवस्तु चयन गर्दाखेरि यहाँको कुनै एकदम विधा छ कि यहाँले जुन विषयवस्तु पनि लेख्नुहुन्छ?
मैले जुन पनि लेख्छु प्रायः चाहिँ मैले आफैले भोगेको होइन अथवा मैले देखेको त्यस्तो कुराहरू लेख्ने गरेको छु।
यहाँले कथाको प्रसङ्ग जोडिहाल्नुभयो, सिडनी सङ्ग्रह यहाँले आइसकेर राम्रो रेस्पोन्स पाइसकेपछि यो यहाँको कथाभित्रको कुनै एउटा अंश जुन चाहिँ यहाँलाई एकदमै ओहो मैले त यस्तो पो लेखेँ त भन्ने भएको कुनै एउटा पार्ट हामीसँग सेयर गर्न मिल्छ? छ?
यो सिडनी सपनाको चाहिँ कस्तो कहानी छ भन्दाखेरि मैले कथा लेख्न थालिसकेपछि जस्तो वरिपरिको कुराहरूले मलाई बिजाउने, दुखाउने के, झकझकाउने, मैले लेख्नुपर्छ जस्तो लाग्ने के। किनभने यो कथा त आएकै छैन, खालि हामीले सामाजिक सञ्जालमा देख्दाखेरि त बिचमा गएको छ, स्विमिङ कस्ट्युम लगाएको छ, कालो चस्मा लगाएको छ, टक्क फोटो हालेको छ, गाडी चलाएको फोटो हालेको छ। अनि हामीभन्दा अर्को पुस्ता अथवा सानो भाइ बहिनीहरूलाई चाहिँ यस्तो लाग्ने कि वाह, she is living the dream. तर हाम्रो सङ्घर्षको कुरा आउँदै नआउने नि त। अनि जब म आफैले सङ्घर्ष गरेँ अनि त्यसपछि मैले सङ्घर्षको कथाहरू देखेँ अनि मलाई लाग्यो क्या, no, I have to write this. मान्छेलाई चाहिँ यो बाहिरबाट हेर्ने जुन फ्यान्सी अथवा फेसिनेटिङ थिङ्स छ त्यो मात्रै होइन कि रियल स्ट्रगल पनि छ, घर छोडेर हिँडिसकेपछिको स्ट्रगल भने जस्तो लागेर नै मैले यो कथाहरू लेख्न थालेको हो। अनि लेख्दाखेरि चाहिँ मलाई कहिले न कहिले म एउटा किताब भन्ने थियो क्या। त्यसपछि मेरो हरेक च्याप्टरहरू चाहिँ एउटा कथा जस्तो छ कि, अनि मैले सेम क्यारेक्टरहरूलाई पोखेर अनि एउटा एउटा कथा जस्तो गरेर लेख्थेँ। अनि यसलाई उपन्यासको आकार दिने बेलामा चाहिँ मैले त्यसलाई जोइन गरेको छु क्या, किनभने मेरो क्यारेक्टरहरू सेम थियो, त्यसलाई जस्ट कनेक्ट मात्रै गर्नु पर्थ्यो क्या, अनि त्यस्तो भएर लेखेको छ। अनि यसमा मलाई चाहिँ यो मेरो सिडनी सपनाको चाहिँ एभ्री पेजै मनपर्छ क्या। लाइक यस्तो लेखेँ भन्ने होइन कि यसमा चाहिँ मैले मेरो मुटु खन्याएको छु जस्तो लाग्छ कि। त्यतिखेरको मेरो क्यापेसिटीले भ्याएसम्म मलाई टेक्निकल नलेज खासै थाहा थिएन उपन्यासको होइन, तर मैले जे जति जान्थेँ मैले सम्पूर्ण रूपमा इमान्दार भएर लेखेको छु। म आज तपाईँलाई एउटा सुनाउन चाहेको चाहिँ यहाँ कस्तो छ भने, त्यतिखेर चाहिँ एउटा न्युज आएको थियो, कस्तो कस्तो कुराले इफेक्ट हुन्छ भन्ने कुरा के। एउटा न्युज कस्तो आएको थियो भने सिडनीमा चाहिँ काम पाइँदैन अनि सिडनीमा नेपाली केटीहरू चाहिँ वेश्यावृत्ति गर्छ भनेर न्युज आएको थियो। यो न्युज चाहिँ अहिले त कति धेरै सुनिन्छ होइन, तर त्यतिखेर भनेको भर्खर पहिलोपल्ट आएको खबर थियो क्या। अनि यो कुरालाई चाहिँ नेपालको अनलाइनहरूले यति उचालेर लेख्यो, यति उचालेर लेख्यो कि अनि नेपालमा बस्ने प्यारेन्ट्सहरूले कस्तो हुन्छ त, जसले एउटा छोरी मात्रै सिडनी पठाएको छ, उहाँहरूको मनमा कस्तो बित्छ नि त होइन, आत्तिन्छ। अनि यहाँनिर आएर दुःख गरेर खाने चेलीबेटीहरूले कस्तो सोच्छ त। हो, त्यही सन्दर्भमा मैले लेखेको थिएँ, म अलिकति सुनाउँछु यसमा। दिनभरि काम गरेर थकित मुद्रामा सृष्टि कोठामा आइपुगे। रातको 9 बजिसकेको छ। निकिताले खाना राखी। खाँदै गर्दा निकिताले निन्याउरो अनुहार लगाएर भनी, हेर्न सृष्टि, अस्ट्रेलियाको बारेमा फेरि नराम्रो समाचार आएको छ। के? सृष्टिले सोधे। नेपाली केटीहरू वेश्यावृत्तिमा संलग्न भनेर एउटा अनलाइनले छापेको छ। अनि मामुले कताबाट सुनिसिएछ, फोन गरेर कस्तो आत्तिस्यो। किन आत्तिनु परेको नि आन्टीलाई? सृष्टिले सोधे। तिमीहरूलाई कस्तो छ, खालि नराम्रो समाचार सुन्छु, अब त छोरी अस्ट्रेलियामा छे भन्दा पनि लाज लाग्न थालिसक्यो, आइज भनिसिँदै थियो। अनि भातको गाँस निलु कि ननिलु भन्दै सृष्टिले सोधे। मलाई पनि नराम्रो लाग्यो, निकिताले भने। काठमाडौँमा पनि त वेश्यावृत्ति हुन्छ, के हामी काठमाडौँ नबस्ने, बसेका थिएनौँ र? सृष्टिले भने। त्यो त हो, अनि के त, त्यही पनि विदेशको ठाउँमा। मामुलाई सम्झा, उहाँ आत्तिँदा आफू पनि आत्तिने होइन। दुई चारजना लागे भन्ने सुनिँदैमा सबैलाई मुस्न पाइन्छ र? पाइँदैन नि, निकिताले भने। केही नेपाली केटीहरू यो पेसामा होलान्, अरू देशमा पनि छन्। यसको मतलब विश्वभरिका महिला जति सेक्स वर्कर भन्ने हुन्छ र? हो, यो मेरो यो पार्ट 3 चाहिँ, सिडनी सपनाको पार्ट 3 चाहिँ यही कन्टेक्स्टमा अगाडि बढ्छ क्या।
राइट।
अनि त्यसपछि यस्तै यस्तै प्रसङ्गहरूले अगाडि बढ्छ।
ए राइट। यहाँले यो उपन्यास लेख्नै गर्दाखेरि यहाँको माइन्डमा यो टार्गेट अडियन्स को थियो होला, कोसम्म चाहिँ पुग्दै हुन्थ्यो, एज ग्रुप त्यस्तो केही सोचिन्छ लेख्दाखेरि?
थियो। मैले हेर्नु न, यो सिडनी सपना टाइटलै राख्दाखेरि पनि मैले चाहिँ जो +2 पढेको हुन्छ नि नेपालमा, +2 पढेर अस्ट्रेलिया आउने तयारी गरिरहेको विद्यार्थीहरू, उनीहरूले पढुन् भन्ने चाहन्थेँ। अनि एउटा चाहिँ मैले ठुलो किताब, मोटो किताब निकालिनँ। ननिकाल्नुको अर्थ पनि मोटो किताब देखेपछि पढ्दैन क्या, पढ्न मन लाग्दैन नि त होइन, सानो छ पढिहालिन्छ र सरर पढ्यो भने 3-3.5 घन्टामा किताब पढिसकिन्छ क्या। अनि त्यही भएर मेरो टार्गेट अडियन्स नै +2 पढेको स्टुडेन्टहरू भन्ने थियो। अनि मैले यो हार्बर ब्रिज राखेको कि उनीहरूले पढुन्, हार्बर ब्रिज देखेपछि यो सिडनीको कहानी हो भन्ने थाहा पाएरै पढुन् भन्ने नै चाहन्थेँ, जुन भयो पनि। टिनेजरहरूले मेरो किताब धेरै पढेको छ। अनि अर्को चाहिँ उनीहरूको प्यारेन्ट्स, उनीहरूको प्यारेन्ट्सहरूले कस्तो सोच्छन्, जाने बित्तिकै चाहिँ मेरो छोराछोरी पुरा परिवर्तन हुन्छ, एकदम धेरै पैसा कमाउँछन् अथवा एकदम ठुलो नेम फेम इस्टाब्लिस हुन्छ भन्ने सोच्छन् नि, जुन होइन। एउटा सङ्घर्षको दलदलमा मान्छे फसेको हुन्छ क्या। त्यो चाहिँ मैले उहाँहरूको प्यारेन्ट्सले पनि पढुन् भन्ने चाहन्थेँ होइन। मेरो टार्गेटहरू त्यसरी दुईवटा थियो।
राइट। अब अहिले नयाँ पनि लेख्दै हुनुहुन्छ, फाइनलाइज हुँदैछ। अब कहिले चाहिँ हामीले यहाँको नयाँ उपन्यास हामी माझ आइपुग्छ होला?
यस्तो रहेछ क्या, उपन्यास भन्ने कुरा चाहिँ एउटा कस्तो लामो तपस्या जस्तो क्या, एक सिटिङको साधना होइन क्या, यो चाहिँ एकदम लामो तपस्या जस्तो रहेछ। फेज नै धेरै हुने क्या। जस्तो मेरो ब्रेन स्टर्मिङ गर्नै मलाई 1 वर्ष लाग्यो कि म यो लेख्छु। अब म यो यस्तो हुन्छ क्या, उपन्यास लेख्दाखेरि चाहिँ पुरा एउटा पात्र अथवा केही पात्रहरूको पुरा जीवन बाँचिन्छ क्या, पुरा जीवन बाँच्ने हुन्छ नि। त्यहाँ प्रवेश गर्नको लागि ब्रेन स्टर्मिङको जुन फेज हुन्छ नि त्यो नै लामो भयो। अनि जब म त्यहाँभित्र पसेँ होइन, अनि त्यहाँभित्र पसिसकेपछि अब लेख्न थालेँ। म गएर 40-45 हजार वर्डमा गएर अड्किराखेको छु क्या। अब फेरि सुरु गर्नको लागि मलाई फेरि त्यो सबै कन्टेक्स्टमा पसेर अनि फेरि फर्दर अगाडि बढ्नुपर्ने हुन्छ कि। कथा कविता अरू जस्तो सजिलो हुँदैन कि, एक्कासी फ्याट्ट जाने, लेख्ने अनि फेरि ब्याक आउने हुँदैन रहेछ। अनि त्यसको चाहिँ प्रोसेस छ क्या। अनि आफूले लेख्ने, फेरि रिएडिटिङ गर्ने, अनि त्यसपछि फिडब्याक कलेक्सन गर्ने, अनि फेरि पुनर्लेखन गर्ने होइन। अनि त्यसपछि पब्लिकेसन कहाँ जान्छ, पब्लिसर कहाँ जान्छ, अनि पब्लिसरको पनि एडिटिङ प्यानलले हेर्छ क्या। अनि उनीहरूले पनि त्यहाँ टाइम लगाइदिन्छ। पहिले त उनीहरूले क्युमा राखिदिन्छ होइन, अनि त्यसपछि उनीहरूको त्यो सजेसन अनुसार फेरि एडिट गर्नु पऱ्यो नि, it takes time. म यसै भन्नै सक्दिनँ क्या, मेबी नेक्स्ट इयर, मेबी 3-4 वर्ष, मेबी 5 इयर्स होइन। उपन्यास निकाल्न चाहिँ अलिक टाइमै, आफै पैसा लगाएर ल मैले सेल्फ पब्लिस गरेँ भने आजको भोलि कतिजनाले एडिटिङ पनि गराउँदैन होइन, पब्लिस पैसा दियो ठक्क निकाल्यो, त्यो गर्न that's easy process होइन।
गाह्रै छ।
तर वास्तवमा त्यो साँच्चै पब्लिसरले उनीहरूले आफै छापेर इभ्यालुएसन गरेर एउटा राम्रो किताब निकाल्नको लागि चाहिँ it takes time. र म चाहिँ योपल्ट त्यो एक प्रकारको आगो हो क्या, म त्यो आगोमा जान तयार छु क्या। जति टाइम लागोस् मलाई मतलब छैन, जति जल्नु परोस् मतलब छैन, एकपल्ट मलाई आगोमा पसेर खारिन मन छ क्या, कस्तो चाहिँ निस्किँदो रहेछ त त्यो अल the प्रोसेसबाट निस्केपछि। अनि मलाई हतार पनि छैन, नामको हतार अथवा व्यक्त गर्नको हतार त्यस्तो केही पनि छैन। मसँग प्यासेन्स छ, धैर्यता छ, बिस्तारै म लेख्छु र बिस्तारै त्यो प्रोसेसबाट एउटा राम्रो किताब आओस् भन्ने मेरो चाहना छ। अब हेरौँ एक्जिस्टेन्सले कति साथ दिन्छ, समयले।
यहाँलाई अग्रिम शुभकामना, चाँडै यहाँको फेरि अर्को उपन्यास हामीले पढ्न पाऊँ म त्यही भन्न चाहेँ।
Thank you.
यहाँको साहित्यिक यात्रा फेरि हामी पछि जोड्छौँ। यहाँको अहिले धेरै झुकाउ मैले ओशोप्रति पनि देखेको छु, धेरै रिट्रिटहरू, मेडिटेसनहरू यहाँले यहाँ इन्भल्भ हुनुभएको पनि देखिरहेको छु। मलाई जान्न मन लागेको, ओशो पनि एउटा धर्म हो?
हजुर, धर्म भन्न मिल्दैन। ओशोले स्पष्ट रूपमा के भन्नुभएको छ भने मैं धर्म नै धार्मिकता सिकाता हूँ भन्नुहुन्छ क्या। ओशोले चाहिँ जति पनि अहिलेसम्म हामीले बुझिआएको छौँ नि, सो हिन्दू धर्म, अब बौद्ध धर्मलाई पनि म धर्म मान्दिनँ होइन, तर अब बौद्ध धर्म भनिन्छ होइन, जुन अनि इस्लाम भनिन्छ, क्रिस्चियनिटी भनिन्छ, जुन पनि धर्म हामीले परिभाषित गरेको छौँ नि, हामीले त्यसैमा राख्न खोजिहाल्छौँ क्या। अनि ओशो चाहिँ जरा हट्के, त्योभन्दा बियोन्ड हो क्या। ओशोको टिचिङमा चाहिँ धर्म होइन धार्मिकता सिकाउँछु भन्नुहुन्छ। अनि उहाँले चाहिँ हामीलाई ध्यान गर्न सिकाउनुहुन्छ। उहाँको मेन टिचिङ भनेको चाहिँ तिमीहरू संसारमा पनि सफल हौ, तिमीहरू अध्यात्ममा पनि सफल हौ, जे गर्दैछौ त्यही गर, try to be the best version whatever you are doing होइन, तर जिन्दगीमा ध्यान पनि गर, किनभने हरेक मान्छे बुद्ध बन्न जन्मेको हुन्छ अरे क्या। त्यो बुद्धत्व प्राप्त नगरुन्जेलसम्म चाहिँ कर्मबन्धनको चक्करमा परिन्छ भन्ने हुन्छ क्या। अनि त्यही भएर नै हेर्नु न कस्तो जिन्दगी हेर्दाखेरि कस्तो पूर्ण जस्तो लाग्छ नि होइन। We are in better position, खान लाउन आफूले मन लागेको कुरा गर्न कति हामीलाई फ्रिडम छ होइन। अरूले हेर्दा हाम्रो जस्तो जीवनको लागि उनीहरू तर्सिरहेको हुन्छन् होइन, तर हामीलाई कस्तो खाली खालीपन, अधुरो अधुरोपन हुन्छ नि होइन, त्यो चाहिँ बुद्धत्व प्राप्त नगरेर अरे क्या। अनि ओशोले भन्नुहुन्छ त्यो बुद्धत्वसम्मको त्यो जर्नी पनि तिमीहरूले कहिले नरोक्नु, त्यो चाहिँ ध्यानबाट स्टेप वाइज स्टेप्स हामी जान सक्छौँ अरे। अनि यो चाहिँ यसलाई चाहिँ म टिचिङ्स भन्न रुचाउँछु, यसलाई म धर्म भन्न रुचाउँदिनँ।
मैले देखिरहँदाखेरि चाहिँ जो पनि यो मेडिटेसनमा जानुहुन्छ, स्पेसली हाम्रो नेपाल तपोवन जानुहुनेहरूले जो पनि निस्केर के भन्नुहुन्छ, म त बेग्लै संसारमा पुगेको जस्तो मलाई महसुस भयो, मेरो पीडाहरू सबै भागेको जस्तो, सकिएको जस्तो महसुस भयो भन्नुहुन्छ।
हजुर,
कसरी सम्भव छ यो?
त्यो त मैले चाहिँ I don't trust them. यस्तो चाहिँ हुन्छ, फरक हुन्छ। जस्तो बाहिरको संसारमा छ नि प्रतिस्पर्धै प्रतिस्पर्धा, अनि कस्तो विरक्त लाग्दो जस्तो अथवा एकहोरो मोनोटोनस जस्तो लाइफ छ नि त होइन। अनि त्यहाँ गइसकेपछि जस्तो आँखा उगारेर हामी कुदेको कुदै गर्छौँ क्या। अनि तपोवनमा गएपछि तपाईँ आँखा चिम्लेर पहिलोपल्ट आफूलाई हेर्दै हुनुहुन्छ क्या। अनि पहिलोपल्ट आफूलाई हेर्दाखेरि चाहिँ हामी प्रेजेन्टमा बाँच्छौँ क्या। प्रेजेन्टमा त हेर्नु न कति रमाइलो छ, तपाईँ त्यहाँ बस्नुभएको छ, म यहाँ बसेको छु, everything is so beautiful here. अनि तर जब हामी पास्ट सोच्छौँ अनि फ्युचरको प्लानिङ गर्छौँ, त्यतिखेर मात्रै हामीलाई दुःख आउने हो क्या। अनि तपोवनमा गएर ध्यान गर्दाखेरि चाहिँ हामी त्यतिखेर एउटा प्रेजेन्टमा बाँच्छौँ क्या। तर that doesn't mean कि अल पेन पीडा सबै गयो भन्ने होइन, प्रेजेन्टमा बस्नु एकदम रमाइलो हुन्छ क्या। हो, त्यो एउटा प्रेजेन्टमा बसेको मुमेन्ट फिल गरेर उहाँहरूले भन्नुभएको होइन, तर जीवनबाट पीडाहरूबाट पुरै छुटकारा पाएको चाहिँ नो।
त्यो सम्भवै छैन। बुद्धत्व प्राप्त नगरुन्जेलसम्म त्यो सम्भवै छैन क्या।
ओशोमा अहिले मैले धेरैजना इन्फ्लुएन्स हुने, यसको फलोवर्स हुने भनेको यङ जेनेरेसन मैले देखिरहेको छु, धेरै इन्भल्भ हुनुभएको छ।
हजुर,
अनि यो पनि सुन्नमा आउँछ कि ओशोले चाहिँ हाम्रो पुरानो परम्पराको विरुद्धको छ भन्ने पनि सुन्नमा आउँछ। यहाँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
कस्तो ओशोको टिचिङहरू एकदम वैज्ञानिक छ क्या। अनि त्यसपछि जुन पनि हाम्रो समाजको एउटा हिपोक्रेसी जस्तो छ नि, जुन मान्यताहरू छ नि, त्यसलाई चाहिँ उहाँले वैज्ञानिक ढङ्गले त्यसको स्पष्टीकरण, त्यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ क्या। तपाईँले हेर्नुहोला, ओशो पढेको कति मान्छेहरू ध्यान नगरेको, ओशो पढेको मान्छे मात्रै हुन्छ क्या। यस्तो इन्टेलेक्चुअल हुन्छ, यस्तो तार्किक हुन्छ कि। अनि जब हामीले देखिराखेको कुरा हुन्छ नि, जुन हामीले बाहिर प्र्याक्टिस गरिराखेको देखिराखेको कुरा, अनि त्यसको बारेमा कसैले अलिक डिफ्रेन्ट टाइपको तर्क दियो भनेदेखि चित्त बुझ्छ नि त। अनि यङ जेनेरेसनलाई त झन् धेरै चित्त बुझ्छ कि। अनि ओशोको तर्कहरू नै त्यस्तै खालको छ क्या, एकदम रिभोल्युसनरी टाइपको क्या। उहाँले च्यालेन्ज गर्नुभएको छ। किन च्यालेन्ज गर्नुभएको छ भन्दाखेरि चाहिँ तिमी आफै एक्सपिरियन्स गर, तिमी आफै एक्सप्लोर गर। जसले हाम्रो धर्म संस्कृतिले हामीलाई जुन कुरा सिकाइरहेको छ त्यो कुरालाई चाहिँ अन्धाधुन्द अन्धविश्वासी रूपले फलो नगर, त्यसलाई तिमी जीव अनुभव गर भन्नुहुन्छ क्या। अनि त्यो यङ एनर्जीलाई त, यङ मान्छेहरूलाई त एउटा रेबेल टाइपको हुन्छ नि त उनीहरू पनि, अनि त्यो एनर्जी म्याच गर्छ क्या। ओशोको दर्शनसँग, ओशोको टिचिङसँग चाहिँ यङ एनर्जी म्याच गर्छ। अनि ओशोले बोल्दाखेरि पनि आफूभन्दा 100 वर्ष अगाडिको पिँढीलाई बोल्नुभएको थियो क्या। त्यतिखेर उहाँले भनेको कुरा कस्तो त्यो जेनेरेसनले बुझेन होइन, अहिले आएर त्यही देखिँदैछ। उहाँले भन्नुभएको धर्मको बारेमा होस्, बिहेको बारेमा होस्, यो वर्ल्ड वारहरू हुन्छ नि, यस्तोको बारेमा होस्, कति धेरै टपिकमा बोल्नुभएको छ कि पहिले उहाँले जे बोल्नुभएको थियो अहिले आएर चाहिँ त्यो कुरा सान्दर्भिक हुँदैछ। अझ 100 इयर्स पछि झन् सान्दर्भिक हुन्छ भनिन्छ क्या।
ओशोको नजरमा एउटा असल मान्छे चाहिँ कस्तो हुन्छ?
हजुर, असल मान्छे भनेको चाहिँ जसले चाहिँ जोरबा द बुद्ध भन्ने कन्सेप्ट छ क्या ओशोको चाहिँ, प्रेजेन्टमा बाँच्ने के। जस्तो मैले राइटिङ गर्छु भने राइटिङमा पनि म एकदम बेस्ट भर्जन हुनु पऱ्यो क्या, म बेस्ट राइटर हुनु पऱ्यो। राइटिङ गर्दाखेरि मैले राइटिङ मात्रै देख्नु पऱ्यो क्या, जस्ट I'm writing टोटालिटीसँग बाँच्ने हुनु पऱ्यो क्या एभ्रिथिङमा क्या। जस्तो अहिले हामी इन्टरभ्यू दिँदैछौँ भने म मेरो प्रेजेन्स यहीँ हुनु पऱ्यो। अहिले मैले आश्रमको बारेमा सोच्न भएन, केहीको बारेमा सोच्न भएन क्या, फुल प्रेजेन्ट हुनु पऱ्यो क्या। बाँच्दाखेरि पनि, सांसारिक जीवन भोग्दाखेरि पनि एकदम टोटल भएर बाँच्छ, अनि ध्यान गर्दा पनि टोटालिटीसँग बाँच्छ। उहाँले देख्नुहुने त्यस्तो। अनि उहाँको टिचिङमै संसार से भाग्ना नहीं, यहीँ जाग्ना है। जस्तो हाम्रो ध्यान चाहिँ धेरै बुद्धिज्मसँग मिल्ने ध्यानहरू हुन्छ, तर बुद्धिज्मको चाहिँ एउटै मात्रै ओशोले गर्नुभएको कमेन्ट के भन्दाखेरि संसार छोडेर चाहिँ भिक्षा प्राप्त पात्र लिएर माग्ने भएर नहिँड, भिक्षु भएर नहिँड। सबैजना भिक्षु भएर हिँड्यो भने इकोनोमिक सिस्टम पनि डामाडोल हुन्छ। घरमै बस, तिमी जे गर्दैछौ त्यही गर, तर तिम्रो जीवनमा ध्यान पनि गर। घरमै बसेर गृहस्थ आश्रममै बसेर पनि ध्यान गर्यो भने हामी इन्लाइटेन हुन सक्छौँ। मैले बुझेको चाहिँ यो जुर्बा द बुद्ध भन्ने थिएँ।
अनि यहाँले अहिलेसम्मको यो ओशो टिचिङबाट यहाँले एउटा सिकेको कुरा चाहिँ
हजुर, त्यही टोटालिटीमा बाँचेर ह्याप्पी भएर बाँच्छ।
टोटालिटी नै हो।
जस्तो म मात्रै पनि ह्याप्पी भएर बाँचेँ भने it makes difference in the community क्या। तपाईँले देख्नुहोला मेरो औरा, मेरो एनर्जी, म जहाँ जान्छु आफूसँग जे छ हामीले त्यही त दिने हो नि। म ह्याप्पी भएर तपाईँको अगाडि आएँ भने I transfer happy energy to you, happy aura to you होइन। अनि एउटा मान्छे पनि हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा, हाम्रो देशमा हामी जहाँ बसेको छौँ त्यहाँनिर एउटा पनि सुखी मान्छे हुनु भनेको पनि ठुलो कुरा हो क्या। ऊ दुखी छैन क्या, सुखी भएर बाँच्छ, टोटालिटीमा बाँच्छ। उहाँले भन्नुभएको त्यही, मैले सिकेको नै त्यही हो।
ओशोको विचारसँग म्याच नखाने, यसलाई यसको एगेन्स्टमा मात्रै बोल्ने, क्रिटिसाइज धेरै गर्ने, लाग्न पनि नचाहने उहाँहरूलाई आज यो प्लेटफर्मबाट के भन्न चाहनुहुन्छ?
खासै चाहिँ मलाई भन्न मन लाग्दैन होइन। यस्तो हो क्या, people are free to Do whatever they want होइन। जस्तो ओशोको एगेन्स्टमा बोल्न मन लाग्छ भने बोल, it doesn't matter के। अनि everything is not for everyone. कसैको लागि चाहिँ भजन कीर्तन नै मात्रै ठिक हुनसक्छ होइन, उनीहरू हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भन्छ। कसैले गएर चाहिँ के अरे नमाज पढ्दा मात्रै पनि ठिक हुन्छ उनीहरूको लागि है। अनि कसैले विपश्यना गर्दा मात्रै पनि they get so happy होइन। Whatever makes happy you can do. Osho is not for everyone. मैले कहिले पनि कल्पना पनि गर्दिनँ कि सिडनीको सबै मान्छेहरू चाहिँ ओशो फलोवर होस् अथवा संसारको सबै होस् भन्ने पनि चाहन्न कि। आफ्नो नेचर अनुसार मिल्ने एउटा पाथ रोज्नुपर्छ। मेरो नेचर अनुसार मिल्ने पाथ, मेरो नेचर अनुसार मिल्ने गुरु चाहिँ मैले ओशोलाई पाएको छु। It's not for everyone. बोल्छौ भने बोलिराख, जुन दिन तिमीले बुझ्छौ ओशोलाई अथवा पढ्छौ, सुन्छौ, ध्यान गर्छौ, आए पनि ठिक छ, नआए पनि ठिक छ। त्यस्तो हो मेरो चाहिँ कुरा।
ए हस्, अब मैले यसलाई यहीँ ऱ्यापअप गरेँ।
हजुर
अनि यहाँ मेरो प्रोग्राममा आउनुहुने सबैलाई मैले सोध्छु, अस्ट्रेलियाको पहिलो दिनको अनुभव सोध्छु, अस्ट्रेलिया नै किन रोज्नुभयो भनेर सोध्छु, अस्ट्रेलियाले के सिकायो भनेर मैले युजुअली सोधिरहेको हुन्छु।
हजुर।
यहाँले आफ्नो एक्सपिरियन्स सर्टकटमा सेयर गर्नु पर्यो भने यो 16 वर्षको यात्रालाई कसरी समराइज गर्नुहुन्छ होला?
पहिले चाहिँ मलाई म कहाँ आएँ जस्तो लाग्थ्यो कि, म अस्ट्रेलिया फर्स्ट डे आउँदाखेरि एडलेडमा आएको थिएँ है, कहाँ आएँ कहाँ आएँ एकदम डराएको थिएँ क्या। त्यो कस्तो I was not sure म हेभनमा आउँदैछु कि हेलमा आउँदैछु जस्तो भएको थियो कि, एकदम त्यो अँध्यारो गुफाको जर्नी जस्तो कि कहाँ जाँदैछु नै थाहा नभए जस्तो अलमल। मैले विदेश आउँछु भनेर कहिले सोचेको थिइनँ। सुरुदेखि नै मलाई एकदम नेता आउन मन लाग्थ्यो कि, सानैदेखि मलाई नेता हुन्छु, म राजनीति नै गर्छु, प्रधानमन्त्री नै बन्छु, म देशको परिवर्तन नै गर्छु। मेरो खोइ किन किन मलाई नेता नै मन पर्थ्यो, मलाई एकदम राजनीति गर्नु मन लाग्थ्यो कि। अनि त्यस्तो थियो, मलाई अस्ट्रेलिया आउँछु भन्ने लागेको थिएन। तर कस्तो त्यो त्यतिखेर 2007-8 तिर अस्ट्रेलिया आउने अथवा विदेश जाने एक प्रकारको हुइम थियो क्या। मैले अस्ट्रेलिया आउँछु भन्ने सोचेको पनि थिइनँ। मलाई अमेरिका जान मन थियो, किनभने मलाई पिएचडी गर्न मन थियो। मैले मास्टर्स डिस्टिङसन ल्याएर पास गरेको थिएँ, अनि उता जान मन थियो। तर म अस्ट्रेलिया आइपुगेँ क्या। अनि त्यो I was shocked for many years, 1.5 year त म पुरै सक्टमै थिएँ। त्यो सक्ड भनेको के हो भन्ने जस्तो थियो क्या मेरो लाइफमा। अनि पछि फेरि ध्यान गर्दै जाँदाखेरि अथवा जिन्दगी फेरि बेटर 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 हुँदै गयो अथवा एक्सेप्टेन्स पनि हुँदै गयो। अहिले चाहिँ मैले स्पेसली मेरो यो 16 वर्षको यात्रालाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने everything happens with a reason. म अस्ट्रेलिया नआएको भए म कस्तो इगोइस्ट, एउटा यस्तो इगोइस्ट थिएँ कि मेरो लाइफ एकदम रकेटेड जस्तो थियो कि एभ्रिथिङमा म सक्सेसफुल सक्सेसफुल सक्सेसफुल, पढाइ अथवा जे गर्यो नि होइन, एभ्रिवेयर मैले सक्सेस मात्रै देखेको थिएँ क्या। मलाई चाहिँ दुःख अथवा यो स्ट्रगल भन्ने कुरा केही पनि थाहा थिएन। अनि काइन्ड अफ म इगोइस्ट थिएँ जस्तो लाग्छ क्या। अनि अहिले चाहिँ मलाई सायद लाइफमा मैले लर्निङ गर्नु थियो क्या, इगोलेस हुन अथवा दुःख भनेको कस्तो हुन्थ्यो, सङ्घर्ष भनेको कस्तो हुन्थ्यो। अनि त्यही भएर नै मलाई एक्जिस्टेन्सले यहाँ ल्याइ पुर्यायो होला जस्तो लाग्छ क्या। अहिले चाहिँ मलाई प्योरली it was मेरो कार्मिक बन्धन जस्तो लाग्छ क्या, जुन मैले भोग्नु नै पर्ने थियो भोगेँ जस्तो लाग्छ। अनि यसलाई चाहिँ मैले अहिले एक्सेप्ट गरेको छु। मलाई प्रायः मैले तपाईँ मेरो फेसबुकमा हुनुहुन्छ हुनुहुन्न, मैले स्ट्याटस लेख्दा लेख्ने गर्छु क्या, यो भाग्यमा लेखिएका सुख दुःख स्वीकार्य छन् भनेर। काइन्ड अफ मलाई त्यस्तै फिल हुन्छ क्या, जे जे भयो सुख दुःख जे जति देखेँ होइन, काइन्ड अफ अब स्वीकार्य भाव, सर्वस्वीकार्य भावमा छु म धेरै छु।
यहाँ म यहाँको भावनामा बगेर म आफै कता कता लस्ट भएँ। अब हामी यहाँको अर्को एउटा यो मुड चेन्ज गरौँ जस्तो पनि लाग्यो, अर्को एउटा कविता सुनौँ कि के छ भन्नु त?
हुन्छ हुन्छ, म सुनाउँछु किनभने काइन्ड अफ
मुड चेन्ज गर्नु पर्यो।
ठिक छ। के अरे म चाहिँ तपाईँलाई अहिले अब एउटा कविता सुनाउँछु भन्ने मैले सोचेको छु होइन। दसैँभन्दा अगाडि क्या, घटस्थापनाको 2 दिन अगाडि एउटा कार्यक्रम हामीले गरेको थियौँ। तपाईँले कति नोटिस गर्नुभयो, नवदुर्गा साहित्यिक कार्यक्रम भनेर गरेको थियौँ। अनि मैले साहित्य लेख्दाखेरि चाहिँ पढ्दाखेरि होस् लेख्दाखेरि होस् मैले कस्तो देख्छु भने केटाहरूले चाहिँ प्रायः केटीहरूलाई एउटा अब्जेक्टसँग जहिले पनि तुलना गरिराखेको हुन्छ क्या। कस्तो बनाइदिन्छन् भन्दाखेरि हामी चाहिँ मात्र अब्जेक्ट जस्तो के। अनि कि चाहिँ उनीहरूले प्रेमिकालाई बयान गर्दाखेरि तिमी चन्द्रमा जस्तो, तिमी फुल जस्तो होइन, अनि त्यो चाहिँ प्रेमको एकदम प्रेम अभिव्यक्त गर्दाखेरि त्यसरी गरेको छ। अनि नभएदेखि चाहिँ उनीहरूले केटी मान्छेलाई सम्मान गर्ने भनेको चाहिँ एउटा आमाको फर्ममा क्या, मदरको फर्ममा चाहिँ उनीहरूले एकदम सम्मान गर्छ। त्यो बाहेक चाहिँ मैले सम्मान भनेको देखिनँ क्या। अनि मलाई चाहिँ सानोमा हामीले तपाईँहरूकोतिर कस्तो थियो भने नवदुर्गा भनेर सानो केटाकेटीहरूलाई पूजा गर्ने चलन थियो। हामीलाई पनि धेरैजनाले पूजा गर्यो घरमा, वरिपरि छिमेकमा, अझ यिनीहरू इटरी पनि बोलाउनुहुन्थ्यो क्या हामीलाई पूजा गर्नलाई। अनि त्यो कस्तो दुर्गाको फर्म दसैँको बेलामा नवमीको दिन त्यो पूजा गरेको मेरोमा कस्तो चाइल्ड साइकोलोजी अहिलेसम्म रहेछ भन्दाखेरि हामी त त्यो दुर्गाको ट्रेट्सहरूको बारेमा बयान गर्थ्यौँ नि त्यतिखेर, ल आजलाई त यो दुर्गा होस् है, अनि दुर्गा चाहिँ यस्तो गुण भएको हुन्छ भन्ने, अनि कस्तो दुर्गावाला फिलिङ्स भइरहेको हुन्थ्यो। अनि ठुलो भइसकेपछि होइन त राम्री हुनुपर्छ, कस्तो अट्र्याक्टिभ हुनुपर्छ, अनि बिहे गरेपछि चाहिँ होइन तिमी त लक्ष्मीको रूप हौ, यस्तो यस्तो भनेर एउटा फेमिनिन क्यारेक्टरिस्टिक्स नै चेन्ज भयो जस्तो लाग्थ्यो कि मलाई। अनि मलाई चाहिँ दुर्गाको ट्रेट्सको बारेमा, उनीहरूको गुणको बारेमा चाहिँ एउटा कार्यक्रम गर्ने ठुलो रहर थियो। म आफै नै त्यो प्रोग्रामको कोअर्डिनेटर थिएँ। अनि हामी 9 जना महिला साहित्यकारहरूले चाहिँ पहिलो दिनको दुर्गा चाहिँ शैलपुत्री, अनि त्यसपछि अन्तिम महानवमीको दुर्गा चाहिँ सिद्धिदात्री, अनि त्यो प्रत्येक दिनको दुर्गाको गुणमाथि 9 जना महिला साहित्यकारबाट हामीले 9वटा कविता लेखेको थियौँ। त्यसको हामीले एउटा कार्यक्रम गरेको थियौँ अनि त्यसमा हामीले एकदम राम्रो रेस्पोन्स पायौँ, not only for women कि मेनहरूबाट पनि के महिलाको यस्तो पनि हुँदो रहेछ। वास्तवमा महिला र पुरुष भन्नु मात्रै एउटा ह्युमनमा हुने जुन ट्रेट्सहरू छ नि त्यो नै 9वटा दुर्गामा हुने ट्रेट्स रहेछ क्या। अनि म चाहिँ मेरो चाहिँ सिद्धिदात्री भनेको लास्टको महानवमीको दिनको दुर्गाको थियो। अनि त्यो सिद्धिदात्रीको ट्रेट्स भनेको चाहिँ अब पहिलो दिनदेखि सुरु हुँदो रहेछ क्या, प्रेम, करुणा, ममत्व यस्तो यस्तो हुँदै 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 बढेर एउटा पूर्ण मानव हुनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बुद्धत्व प्राप्त गरेको। अनि दुर्गाको पनि महादुर्गा अवतार जसले चाहिँ आशीर्वाद दिन्छ होइन, संसारमा भलो होस् भन्ने चाहन्छ, त्यो फर्ममा चाहिँ एउटा सिद्धिदात्री भन्ने दुर्गाबाट मैले लेखेको कविता थियो। त्यो चाहिँ मैले सधैँ लेखिआएको कविताभन्दा अलिकति फरक ट्रेन्डको कविता छ। म त आज तपाईँलाई अनि त्यसपछि यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई सुनाउन चाहन्छु। कविताको शीर्षक छ तथास्तु। फोक्सोभरि श्वास भरेर शरीरका कोष कोषबाट शक्ति निचोरेर आदिकालमा मैले बजाएको शङ्ख गुन्जिएको थियो तिनै त्रिलोकमा, झस्किएको थियो कैलाश पर्वत, चस्किएको थियो वैकुण्ठ र लगलग कामेको थियो ब्रह्मलोक। त्यही शङ्ख, त्यही शङ्ख म तिमीलाई दिन चाहन्छु। फुक अब परिवर्तनको बिगुल, जाऊ तिम्रो कुरुक्षेत्रमा, जितेर ल्याऊ न्यायको शासन र गाऊ स्वतन्त्रताको एउटा कालजयी गीत। तथास्तु। जसरी मेरो सुदर्शन चक्रले, जसरी मेरो सुदर्शन चक्रले समय रथलाई चलाउने गर्छ, त्यसै गरी अब तिमी पनि समय घोडाको लगाम कस, लिऊ कम्पास, खियाउ डुङ्गा, पत्ता लगाऊ आफ्नै दुनियाँ, बनाऊ पुल्ठो, जोस मसाल अनि जलाऊ असमान कानुनका सडेका दस्तावेजहरू, लेख नवीन संविधान, खडा गर निष्पक्ष अदालत र खोलिदेऊ न्यायमूर्तिको आँखामा बाँधिएको त्यो पट्टी, खोज बेतको लट्ठी, तिखार त्यसको चुच्चो र मार तिमीलाई डस्ने सर्पहरू। तथास्तु। म देख्छु, म देख्छु तिमीलाई दरफराइरहने समाजका कुनियमहरू, तिमीलाई रोकिरहने संस्कारका पक्षपाती जन्जिरहरू, तिम्रो स्वाभिमानमा लागेको चोट, निचोरिएको मन, तिम्रो सम्भावनामा पोखिएको पानी र निभ्दै गरेको आकाङ्क्षाको अग्नि, ती सबले दुखाउँछन् मलाई। मेरा नयनहरू भरिन्छन् अनि कमलको नरम आसनबाट जुरुक्क उठ्छु, घाँटीमा लगाउँछु मुण्डमाला, आँखामा बाल्छु क्रोधको बिजुली, फुकाउँछु लामो कपाल र गर्छु ताण्डव। मेरो खुट्टाको थर्कनसँगै बिहार गर्न गएको शिवजी कैलाश फर्किन्छन्, विष्णु काम्छन् र ब्रह्मा प्रार्थना गर्न थाल्छन्, तिमी लैजाऊ मेरो रौद्र स्वरूप, तिमी लैजाऊ मेरो रौद्र स्वरूप र गर्ज बादल जस्तै। तथास्तु। यी चार दिशालाई बाटो देखाउने, यी चार दिशालाई बाटो देखाउने मेरा चारवटै भुजाहरूमा ज्ञानको अनन्त स्रोत छ। म दिन चाहन्छु तिमीलाई त्यो शक्तिको खजना खोल्ने चाबी। लिऊ र खोल आफ्नै कर्मको ढोका, हिँड्नु तिमी आफ्नै बाटोमा, उड्नु तिमी आफ्नै आकाशमा, मालिस गर दुखेका पैतालाहरू, फिजाऊ आफ्ना पखेटाहरू, ताकि चलायमान हुन् तिम्रा कदमहरू। तथास्तु। जब अन्यायको विषाक्त हावाले मेरो श्वास रोकिन्छ, जब अन्यायको विषाक्त हावाले मेरो श्वास रोकिन्छ, म विनाशको मार्ग रोज्छु। म नै त्यो वरदानको स्रोत हुँ। तथापि जब प्रलयको क्षण आउँछ, मलाई रोक्न महेश्वर लम्पसार पर्छन्। म उनको छातीमा टेक्छु। मैले सरापेको छली विष्णु अझै तुलसी भई हिउँदमा सुक्ने गर्छ। मैले ललकारेको ब्रह्मा नारी गर्भमा सृष्टिको बीज राखिदिएर आफै अवकाश लिएको छ। नारी, तिमीले करुणाको सिद्धिले सिँगार र स्याहार यो सृष्टि। तथास्तु। अपूर्ण र विक्षिप्त महादेव। अपूर्ण र विक्षिप्त महादेव जब दिशाहीन भई भौतारिएका थिए, उनलाई पूर्णता दिन मैले आफ्नो पुनर्जन्म रोजे। अद्वैतको सिद्धान्तमा समग्र मानवता जोड्न म अर्धनारीश्वर भएर महादेवमा समाहित भएँ। उनी निश्चल बनेर बसेको बेला, उनी निश्चल बनेर बसेको बेला म बग्छु शक्तिको धार बनेर। नारी, तिमी भित्र पनि पुरुष छ, जगाउनु पुरुषत्व। नारी, तिमी भित्र पनि पुरुष छ, जगाउनु पुरुषत्व, हुर्काउनु ममत्व र पूर्ण स्वरूपमा सिद्ध बनेर यो संसारलाई स्वर्ग जस्तै बनाउनु। तथास्तु। म नै हुँ त्यो बुद्धत्वको मुहान। म नै हुँ त्यो बुद्धत्वको मुहान जसको नाम जपेर मानिसहरू तपस्वी बने, ध्यानीहरू बुद्ध बने, योगीहरू सिद्ध बने। नारी, तिमी पनि निस्किनु चुलो चौकाबाट, सोह्र सिँगारको दलदलबाट र साधनाको सागरमा गहिरिँदै जानु, प्रेमको हिमाल उक्लिँदै जानु, आफूभित्रको आत्मा जगाउनु र यो कलियुगको बुद्ध बन्नु। तथास्तु, तथास्तु, तथास्तु। धन्यवाद।
कस्तो छानेरै लास्ट डेको चाहिँ यहाँले रचना गर्नु भनेर दिनुभएको जस्तो छ, यहाँलाई चिनेरै साथीहरूले।
कस्तो भयो भने अब म त कोअर्डिनेटर थिएँ, सबैलाई छान छान भनेर भने के, ल कुन कुन देवीको कसले गर्ने त दुर्गाको भनेर छाने, अनि सबैले छानिसक्दा लास्टमा त्यही बच्यो क्या, अनि मेरै भागमा आयो सिद्धिदात्रीको चाहिँ।
कस्तो राम्रो। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। मैले couple of short answer questions बनाएको छु, यसको आन्सर चाहिँ हामी सर्ट सर्ट राख्ने कोसिस गर्छौँ है त।
हजुर हजुर, मैले कम बोल्नु पर्यो कि यस नोमा भन्ने हो कि कम बोल्ने?
यहाँलाई पोइट सोधेँ त्यस्तो पनि भनेको चाहिँ होइन मैले, यस नो होइन, अलिकति एक्सप्लेन गर्नु होला, तर एक दुई सेन्टेन्स।
एक एक सेन्टेन्स। हस्, I try my best.
हस्।
मैले थोरै बोल्न प्र्याक्टिस गर्नुपर्ने हुन्छ कि।
खुसी किन क्षणिकको लागि मात्रै होला?
यो खुसी भन्ने चिजै यस्तै होला क्या, यो क्षणिक कुरै हो क्या।
संसारमा यहाँलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा के होला?
सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा यस के अरे मेरो मनको शान्ति जस्तो लाग्छ कि।
हजुर, पुराना साथीहरू किन बारम्बार याद आउँछ जस्तो लाग्छ?
खोइ किन आउँछ होला नि पुराना साथीहरू बारम्बार याद आउने,
नयाँ बनेको कति हामीले भुलिसक्छौँ नि।
भुलिसक्छौँ। अनि फेरि यस्तो हुँदो रहेछ, when we grow our circle change. पुरानो साथी याद आउँछ तर सर्कल पनि चेन्ज हुँदै जान्छ क्या, नयाँ साथी पनि जोडिँदै जान्छ।
मन शान्त राख्न के गर्नुपर्छ होला?
ध्यानै गर्नुपर्छ, उपाय छैन अरू।
भाग्यमा ग्रहण लाग्यो भने जिन्दगी अन्धकार हुन्छ भन्छन्, यहाँलाई के लाग्छ?
भाग्यमा ग्रहण लाग्यो भने जिन्दगी अझै त्यस्तो भाग्यवादमा चाहिँ मलाई विश्वास छैन, तर मलाई कर्म बन्धन कार्मिक कुरा हुन्छ भन्ने चाहिँ लाग्छ होइन। त्यस्तो अन्धकार पनि हुँदैन, के अरे त्यसबाट निस्किन सकिन्छ। We can work out on that के, सधैँको लागि बन्द भन्ने हुन्छ जस्तो चाहिँ लाग्दैन। हाम्रै लाइफमा हेर्नु न, कति ढोका बन्द भयो, कति ढोका खोले होइन।
हो, सही भन्नुभयो। गरिब मान्छेसँग पैसा मात्रै त नभएको हो नि, तर पनि उसले कमजोर महसुस गर्छ, किन होला?
सबैले गर्दैन, कसै कसैले मात्रै गर्छ। किनभने पैसा नभएको मान्छेले पनि कति कुरा गरेका छन्। हामीले सेन्टर खोल्दाखेरि पनि हामीसँग पैसा थिएन, तर हामीले 12 वर्ष भयो सेन्टर खोलेको, ओशो सेन्टर खोलेको होइन। सबै त्यस्तो छैन, कोही कोही मान्छे मात्रै त्यस्तो हुन् क्या, पैसालाई उनीहरूलाई बहाना चाहिएको हुन्छ, पैसा छैन गर्दिनँ भन्छन्। तर मैले याद गरेको साँच्चै केही गर्छु भन्यो भनेदेखि पैसा आफै आफ आउँदो रहेछ क्या, त्यो सोर्स एक्जिस्टेन्सले पठाउँछ क्या कता कताबाट अप्सनहरू।
ओशोले भन्नुहुन्छ celebrate life as it is. यसलाई यहाँले सर्ट एक्सप्लेन गर्नु पर्यो।
जस्तो जुन ठाउँमा हामी छौँ नि, जे अवस्थामा छौँ त्यसैलाई चाहिँ पूर्ण रूपमा इन्जोय गर भन्नुभएको क्या। जस्तो अहिले तपाईँ र म बोल्दैछौँ होइन, यही इन्टरभ्यूलाई इन्जोय गर क्या। यतिखेर पास्ट पनि नसोच, फ्युचर पनि नसोच, केही पनि नसोच, यो प्रेजेन्समा हुनु नै सेलिब्रेटिङ the life हो क्या, एभ्री मोमेन्ट।
राइट।
सधैँ सफल हुनलाई कहिलेकाहीँ असफल हुन पनि जरुरी हुन्छ जस्तो लाग्छ यहाँलाई?
लाग्छ। सधैँ सफल हुने भन्ने त्यो सेन्टेन्सै गलत छ क्या। कोही पनि यो संसारमा सधैँ सफल हुँदैन। जस्तो माउन्ट एभरेस्टमै पुगेको मान्छे पनि सधैँ त्यही पिकमा बसिरहँदैन नि, उसले ओर्लिनुपर्छ नि होइन। जति पनि नेम फेम जहाँ माथि पुगेको मान्छेहरू हुन्छ होइन, you have to come from there क्या। त्यही भएर त्यो सेन्टेन्स नै गलत छ क्या,
मेरो क्वेसनै गलत भयो।
क्वेसनै गलत। सधैँ सफल कोही कोही पनि हुन सक्दैन यो संसारमा।
साँचो प्रेम कसरी थाहा पाउने?
प्रेमलाई चाहिँ माया भनेर भन्छौँ नि, माया भनेकै इल्युजन हो होइन। मलाई चाहिँ यो प्रेम भन्ने कुरा, साँचो प्रेम भन्ने कुरा हुन्छ जस्तो लाग्दैन। यदि साँचो प्रेम भन्ने काहीँ हुन्छ भने चाहिँ एक्सपेक्टेसन बिना गरिएको प्रेम हुन्छ नि। जस्तो मैले तपाईँलाई माया गरेँ भनेदेखि तपाईँले मलाई माया गरिदिनुहोस् भन्ने इच्छा बिना गरिन्छ भनेदेखि सायद त्यसलाई साँचो प्रेम भनिन्छ होला। यति बेला चाहिँ मलाई कस्तो लाग्छ भने यो प्रेम भन्ने कुरा चाहिँ it is not realistic things के, यो रियलिस्टिक कुरै होइन क्या। यो हामीले सायद साहित्य, सङ्गीत, कलाकार अनि मान्छेहरूले एकदम बढाइ चढाइ गरे के, प्रेम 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 भन्ने, यो बाहिरको प्रेम केही मतलब छैन। एक्सपेक्टेसन बिना सायद गर्न जाने हो भने त्यो होला। मैले एक्सपिरियन्स गरेको छुइनँ है प्रेम।
पुराना चोट धोकाहरू यो मनबाट किन मेटिँदैन होला?
मान्छेको त्यो नेचर क्या, दुःखलाई पक्रिने नेचर हुन्छ नि त। किनभने हामी त प्रेजेन्टमा बाँच्दैनौँ, खालि पास्टमा बाँच्छौँ होइन। अनि त्यो पास्टमा पनि नेगेटिभ कुराहरू चाहिँ मान्छे मोर रेस्पोन्सिभ हुन्छ भन्छ क्या। खुसीको कुरा बिर्सिने, नेगेटिभ कुरा प्रेजेन्टमा बाँच्न नसकेरै हो क्या, खालि त्यो धोका र चोट याद आइरहनु।
किन होला धेरै जसो हामीलाई आफ्नो जीवनको उद्देश्य नै थाहा हुँदैन?
खासमा जीवन उद्देश्यको लागि नै होइन क्या। के हुनसक्छ जीवनको उद्देश्य भनौँ न? जीवनको उद्देश्य केही पनि होइन। वास्तवमा जीवनको उद्देश्य भनेको चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि जन्मिएको अरे क्या। त्यो नहुन्जेलसम्म यस्तै नै हो क्या। जे गरे पनि हेर्नु, जे गरे पनि गाली नै खाइन्छ, जे गरे पनि अब्जस नै हुन्छ। अवेरनेस बिना गरेको हरेक कुरा व्यर्थ छ क्या। कसरी जीवनको उद्देश्य हुनसक्छ क्या? जीवनको उद्देश्य भनेको मर्नु हो, we born to die होइन। तर त्यसमा साँच्चै उद्देश्य भनेको चाहिँ एउटा बुद्धत्व प्राप्त गर्यो भने चाहिँ जीवन र मरणको चक्रबाट छुटकारा पाइन्छ भनिन्छ। त्यो पनि मेरो लागि एकदम ठुलो कुरा हो क्या, जुन मैले एक्सपिरियन्स नै गरेको छुइनँ, तर मैले पढ्दाखेरि ओशोको डिस्कोर्स सुन्दाखेरि थाहा पाएको कुरा, मैले एक्सपिरियन्स गरेको छुइनँ। त्यही भएर मलाई पनि कहिलेकाहीँ कस्तो असफल भयो कि जस्तो हुन्छ क्या।
धेरै बोल्नु ठिक हो कि कम बोल्नु जस्तो लाग्छ?
कम होइन, कम बोल्नु एकदमै ठिक हो। म चाहिँ एकदम धेरै बोल्छु and I regret a lot. धेरै बोलेपछि खुस्किन्छ क्या, बोल्ने कुरा नि बोलिन्छ, नबोल्ने कुरा पनि। अनि एनर्जी पनि एकदम धेरै बग्दो रहेछ। म बोलेको दिन एकदम थाक्छु क्या, म ध्यान गर्नु पनि सक्दिनँ। नबोल्नु, कम बोल्नु एकदम राम्रो हो, तर म जस्तो मान्छे I born extroverted क्या, I can't help, I just love to talk, that is my nature क्या। तर मलाई कम बोल्ने मान्छे, कम बोलेको राम्रो जस्तो लाग्छ। कहिले आउँछ मेरो लाइफमा त्यो क्षण थाहा छैन।
धैर्य गर्नु भनिन्छ, तर धैर्य गर्दा पनि जिन्दगीमा जहिले सधैँ कुरा त पाइँदैन नि, यहाँ के भन्नुहुन्छ?
होइन, सबैले सबै कुरा कहाँ पाउँछ, पाइँदैन। धैर्य गर्नु भनेको चाहिँ मलाई यस्तो लाग्छ कि स्पिरिचुअल वेमा भन्दाखेरि चाहिँ विटनेस गर्नु के। जस्तो केही कुरा घट्छ, हामीले नसोचेको कुरा घट्छ, नराम्रो कुरा लाइफमा हुन्छ भने त्यसलाई चाहिँ द्रष्टा भावले त्यसमा इन्भल्भ नभइकन हेर्नु क्या। यसलाई म एउटा इक्जाम्पल दिउँ। कसैको चाहिँ कोही साथीको आफ्नो नजिकको मान्छे कोही आमा बुवा मऱ्यो भने हामीले कति सजिलै भन्छौँ क्या, दुःख नमान, हामी सम्झाउँछौँ, एकछिन रुन्छौँ, तर आफू इन्भल्भ हुँदैन नि। त्यो आफू इन्भल्भ नभएको भएर हामीलाई दुख्दैन, तर आफ्नै मर्दाखेरि हामीलाई कति धेरै दुख्छ, किनभने हामी इन्भल्भ भयौँ नि त। अनि संसारमा हुने दुःखसँग पनि आफू इन्भल्भ नहुनु रे क्या। अनि त्यो इन्भल्भ नहुनु भनेकै सायद धैर्यता होला होइन। धैर्य भन्ने वर्ड मलाई त्यति मन पर्दैन, तर द्रष्टा भावले हेर्न सक्यो, इन्भल्भ नहेरिकन बस्न सक्यो भनेदेखि चाहिँ सायद यो जीवनमा भएको घटनाहरूलाई चाहिँ एकदम साक्षी भावले हेरेर अलिकति भए पनि जीवनमा सुख शान्ति हुन्छ कि।
कालले हामीलाई टप्प टिपेर लान्छ भनिन्छ, यसमा कति सत्यता लाग्छ?
लगिहाल्छ नि। हेर्नु, हिजो हाम्रो वरिपरिका मान्छे आज छैनन्, तपाईँ म कतिखेर मर्छु। This is so true क्या।
Very very true. जतिखेर जो पनि जान सक्छ। यस्तो अरुण स्वामीले बारम्बार भन्नुहुन्छ क्या, त हामीले चाहिँ वान वे टिकट के अरे हामीले रिटर्न टिकट लिएर आएको छौँ तर डेट थाहा छैन क्या। अनि हामीलाई लाग्छ no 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 one way टिकटमा छौँ, तर होइन नि त, रिटर्न टिकट अलरेडी छ तर we don't know the date, any time we can go के। यो इन्टरभ्यू आइसक्दा मै जान्छु कि who knows, हो होइन त, बट who knows के थाहा भन्नु न, नहोस् होइन, तर रियालिटीमा जे पनि हुनसक्छ क्या।
होइन, त्यस्तो त नभन्नु, त्यो रियालिटी हो। मैले बनाएको सर्ट आन्सर क्वेसन चाहिँ यति नै हो। मोरलेस अब हामी कार्यक्रमको पनि अन्त्यतिर आइसक्यौँ। आज मैले यस्तो कुनै प्रसङ्ग छुटाएँ, यो चाहिँ मलाई द क्यानभासमा आएर यो कुरा चाहिँ सेयर गर्न मन थियो, त्यस्तो केही छुटाएको छु भने यहाँको तर्फबाट हामी सुन्छौँ, होइन भने हामी ऱ्यापअप गर्छौँ।
मलाई त्यस्तो खासै केही छ जस्तो लागेन, किनभने तपाईँले सोधिहाल्नुभयो होइन, साहित्यको बारेमा, ओशोको बारेमा हामीले कुरा गरिहाल्यौँ। अनि बोलेर कहिले नै सकिँदैन क्या, भनेर कहिले पनि सक्दैन। There are a lot of things which we can not cover होइन। जे जति भन्नुभयो, जे जति कुरा गऱ्यौँ, I enjoyed. Thank you so much, सम्झिनुभयो, बोलाउनु भयो होइन, यति आफ्नो कुराहरू व्यक्त गर्न पाएँ, त्यसको लागि म आभार छु क्यानभास टिमप्रति।
होइन, हामीलाई विदेशमा बसेर होइन आफ्नो कला पनि नरोकिकन आफ्नो कलालाई पनि टाइम दिनुभएको छ, काम पनि गर्नुभएको छ, सँगसँगै ओशोलाई पनि उत्तिकै प्राथमिकता दिएर अगाडि बढाउनु भएको छ। यहाँको त्यो डेडिकेसनले जुन हामीलाई इन्सपायर गर्नुभएको छ, यो हामी सिडनी समाजमा जानुपर्छ जस्तो पनि लाग्छ। धेरैलाई थाहा पनि छ, यहाँलाई धेरैले चिन्नुहुन्छ, समाजमा आफ्नो छुट्टै नाम पहिचान बनाइसक्नु भएको छ नि। त्यही भएर समय मिलाएर हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले सम्झनाको लागि पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो पेन्टिङ यहाँलाई उपलब्ध गराएका छौँ।
हजुर, अरे वाह, यो त लास्टै सरप्राइज भयो त। ओशोकै पेन्टिङ कृष्णजीले गर्नुभएको, सो ब्युटिफुल है, thank you so much.
हजुर,
कस्तो मलाई त यो त एकदम
we knew what this meant for you.
है, कस्तो मलाई एकदमै, अब यो म एकदम घरमा होइन एकदम देखिने ठाउँमा म सोध्छु कहाँ राख्दा हुन्छ, यो त it's a big surprise for me क्या। वाह, कस्तो राम्रो के, ओ my God, मैले त एकदम अनएक्सपेक्टेड।
हाम्रो दर्शकहरूलाई पनि देखाइदिउँ, देखिसक्नुभयो होला है।
I'm so happy. कता कुन क्यामेरामा? कस्तो राम्रो के, सो ब्युटिफुल है, मैले एक्सपेक्ट गरेकै थिइनँ के। किन मलाई ढिलो बोलाउनु भएको तपाईँले? अस्ति नै बोलाउनु पर्दैन थियो।
There is right time जहिले हो, यहाँको राइट टाइम आज रहेछ।
होइन, म जिस्केको मात्रै हो होइन। अनि मैले पनि तपाईँलाई दिनको लागि किताबहरू लिएर आएको छु। यो चाहिँ सन्त गाथा भनेर ओशोको बारेमा पनि छ, स्वामीजीले लेख्नुभएको अरू अरू सन्तको बारेमा पनि छ क्या। हामी चाहिँ ओशोमा लागिसकेपछि, ओशोलाई सुनिसकेपछि चाहिँ उहाँले म मात्रै राइट भन्नुहुन्न क्या, अरू बुद्ध पुरुषहरूलाई पनि चिनाउनु भएको छ। अनि स्वामीजीले पनि उहाँहरूको बारेमा लेख्नुभएको छ। अनि यो सन्त गाथा किताब म तपाईँलाई दिन चाहन्छु। अनि मेरो यो दुईवटा किताबहरू पनि दिन चाहन्छु।
Thank you, thank you. हामी स्टुडियोमा सजाएर राख्छौँ।
Thank you so much.
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यहाँको तर्फबाट हाम्रो दर्शक श्रोताहरूलाई केही सन्देश छ भने यहाँको तर्फबाट सन्देश सुन्छौँ अनि हामी छुट्छौँ।
क्रिएटिभिटी भनेको चाहिँ मान्छेको एकदमै इम्पोर्टेन्ट, त्यसले चाहिँ हामीलाई हाम्रो जीवनको अक्सिजन जस्तो, पानी जस्तो के। तपाईँमा केही प्यासन छ भनेदेखि केही गर्ने, जस्तो आर्ट, लिट्रेचर अथवा जेको पनि, गार्डनिङ होस्, कुकिङ होस्, फेसन होस्, मेकअप होस्, जेको पनि तपाईँलाई प्यासन छ भने do that. प्यासनले हामीलाई अलाइभ राख्छ क्या, त्यसले चाहिँ हामीलाई मोटिभेसन दिन्छ जिउनको लागि। अनि अर्को कुरा तपाईँले ध्यान गर्नु भने चाहिँ म ध्यान सेन्टर चलाउने भएर I am not advertising for center, तर एकपल्ट चाहिँ मान्छेले आउनु होला, एक्सपिरियन्स गर्नु होला, एउटा प्रेजेन्टमा बाँचेर हेर्नु होला। हामीले चाहिँ सेन्ट म्यारिज नेर पेनरिथ र ब्ल्याक टाउनको नेर, हाम्रो सबबको नाम चाहिँ ट्रिगेर हो, त्यसमा हामीले ध्यान सेन्टर चलाउँदैछौँ। 12 वर्ष भयो चलाइराखेको। अनि हामीले मन्थली प्रोग्राम गर्छौँ, 1 डेको whole day, 2 days whole day अथवा कहिलेकाहीँ 3 डेजको गर्छौँ। डिसेम्बरको प्रोग्राम चाहिँ 19, 20 र 21 3 डेजको छ। त्यो कार्यक्रम चलाउनको लागि चाहिँ अरू बेला चाहिँ म र मेरो हस्बेन्ड नै चलाउने गर्छौँ, तर योपल्ट चाहिँ ओशोसँगै दीक्षा लिनुभएको बाइरनबेबाट 82 इयर्सको माझी आउँदै हुन्छ सहिदोमा, उहाँले चलाउनु हुनेछ। अनि त्यसमा चाहिँ उहाँले चाहिँ ओशोको दीक्षा पनि दिनुहुन्छ, माला पनि दिनुहुन्छ। त्यसकारण यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ ध्यानमा पनि आइदिनु होला, सेन्टरमा आउनुहोला भन्ने म भन्न चाहन्छु। र त्यसको लागि चाहिँ मेरो फोन नम्बर 042498198 3, सबै गुगलतिर, टिकटकतिर, फेसबुकतिर सबैतिर छ। अनि हो त्यसमा कन्ट्याक्ट गरेर मेसेज पठाउनु होला। फोनमा चाहिँ मलाई त्यति बोलो बोलो लाग्दैन। अनि सेन्टरमा आउनुहोला, ध्यान गर्नुहोला। अनि आफ्नो क्रिएटिभिटीलाई पनि बढाउनु होला। त्यही नै हो मेरो सन्देश मैले दिनुपर्छ भने चाहिँ।
Thank you so much, कार्यक्रममा आइदिनु भयो। यहाँलाई आगामी दिनको लागि पनि अग्रिम शुभकामना भन्दै हामी आजलाई छुट्छौँ।
धन्यवाद। हुन्छ, हस्, नमस्कार।
हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। अब फेरि अर्को एपिसोडमा अर्को स्पेसल इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।